यो हो जनता टेलिभिजन। तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सन्दर्भ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम सन्दर्भमा आज पनि हामी समसामयिक सन्दर्भमा नै चर्चा गर्न लागिरहेका छौँ। विशेषतः वाम शक्तिहरूबीच जुन किसिमले हिजो एकताको घोषणा भयो, नेकपा माओवादी केन्द्र, नयाँ शक्ति नेपाल र नेकपा एमाले ले जुन किसिमले एकता, पार्टी एकताको घोषणा गरे, यसले नेपालको राजनीतिमा फेरि एकपटक तरङ्ग पैदा गरेको छ। यिनै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्न लागिरहेका छौँ, जसको लागि हामीसँग हुनुहुन्छ नेकपा संयुक्तका वरिष्ठ नेता चन्द्रदेव जोशी। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
धन्यवाद, नमस्कार।
सबभन्दा पहिला त यही सुरुवात यहीँबाट गरौँ। जुन एकताको घोषणा हिजो गरियो, यहाँले कसरी लिनु भएको छ त्यसलाई?
होइन, अब एकताको घोषणालाई सकारात्मक रूपमा नै लिनुपर्छ र सकारात्मक कुरा हो नै। किन भनेपछि यो सबैलाई थाहा छ, नेपालको कम्युनिस्ट आन्दोलन कुनै सैद्धान्तिक आधार बिना भन्छु म, सबै यसमा सहमत नहोलान्, देशको वस्तुस्थितिले उत्पन्न गरेको अवस्था र लिनुपर्ने दृष्टिकोण जुन एउटा सामूहिक हुनुपर्ने थियो, त्यसमा कुनै तपाईँको सिद्धान्तको एउटा जामा लगाए पनि डिभिएसन देखा भएको देखियो भने उसमा आधारमा जुन छितरबितर भइरहेको थियो, आज यदि हामी ती हिजोका डेभिएसनहरूबाट अलि मुक्त भएर यथार्थमा उभिएर र यदि कम्युनिस्ट हौँ भनेपछि कम्युनिस्टको चिन्तन र कम्युनिस्टका जनताप्रति, आम श्रमजीवी जनताप्रतिका सम्बन्धहरू, कम्युनिस्टको एउटा दायित्वहरू, कम्युनिस्टले एउटा ती जनताको राजनीतिक शक्तिको रूपमा काम गर्ने परिपाटी, यी तिन चार कुराहरू भनिरहेको छु। सैद्धान्तिक रूपमा मार्क्सवादमा पार्टी श्रमजीवी जनताको नेतृत्व गर्ने, आवाज बोलिदिने राजनीतिक शक्ति हो, सङ्गठित शक्ति हो। आफै त्यो शक्ति तपाईँको एउटा शासकको रूपमा जान सक्दैन। त्यसको रूप, त्यसको ऊ चाहिँ उद्देश्य, त्यसको स्थापना कालदेखि उद्देश्य के हो त भन्दाखेरि आम जनतालाई राज्यको मालिक कसरी बनाउने र त्यसको नेतृत्व कसरी गर्ने, दिशा निर्देशन कसरी गर्ने भन्ने रूपमा लामो सङ्घर्षहरूपछि मार्क्सको जमानामा कम्युनिस्ट पार्टीको जन्म भयो र यसले चाहिँ एउटा राजनीतिक शक्तिको रूपमा श्रमजीवी जनतालाई अगाडि बढाएको हो। जसमा नेपालको कम्युनिस्ट आन्दोलन मेरो दृष्टिकोणमा धेरै सहमत नहुन सक्लान्, आफ्नो आफ्नो विचार छन्। मेरो आफ्नो अध्ययन, आफ्नो स्टडीको आधारमा जन्मकालदेखि नै यसले सही बाटो, सही ठम्याई र देशको वास्तविकता, वास्तविक धरातल, विकासको स्तर, सामाजिक चेतनाको स्तर, प्रवृत्ति आदि यावत कुराहरूमा तपाईँको चाहे सांस्कृतिक होस्, चाहे मानसिक होस्, चाहे अरू कुरा होस्, चाहे यहाँका समस्या, जाति समस्याहरू, यसलाई अध्ययन, यसको अनुसन्धान, यसको अध्ययन गरेर यस अवस्थामा मैले के बाटो लिनुपर्ने हो त भन्दाखेरि कम्युनिस्टहरूले यहाँ कहिले पनि सही रूपमा ठम्याएनन्।
त्यसो भए अहिलेको यो जुन एउटा पाइला छ, यो जुन कदम छ, यसरी सबै एकजुट जुन देखिएको छ, अब आशा गर्ने ठाउँ छ भन्न खोज्नु भएको हो?
आशा गर्ने ठाउँ एक ठाउँमा आउनु सकारात्मक कुरा हो। त जुन दिशा, जुन रूपमा कम्युनिस्ट आन्दोलनको एउटा कार्य दिशा, चिन्तन र काम हुनुपर्ने हो, त्यो बाटो लिनु चाहिँ फेरि प्रवृत्तिको सवाल हो। नेतृत्वको प्रवृत्ति, ती नेतृत्वले हुर्काएका कार्यकर्ताहरूको मनोवृत्ति, प्रवृत्ति, चिन्तन शैली र एउटा जनता, आम एउटा तपाईँको श्रमजीवी गरी खाने जनतालाई हेर्ने दृष्टिकोण, त्यो तहभन्दा आफूलाई कति माथि देख्छ अथवा त्यो तहमा नै रहेर म यसको अगुवा मात्रै हुँ भन्ने रूपमा हेर्ने दुईवटा प्रवृत्ति। एउटा त यो तलको एउटा तह हुन्, ठिकै छ, यिनीहरूको नारा दियो, भोट माग्छौँ, तपाईँलाई यो गर्छौँ भनेर भोट मागेपछि हामी माथि गएर जान्छौँ राजनीतिमा भनेपछि एउटा शासन गर्ने शासकीय प्रवृत्ति जुन अहिलेसम्म देखिएको हो, यो शासकीय प्रवृत्ति हो। र यदि यो कुरालाई महसुस गरेर भोलि त्यो प्रवृत्तिलाई हामी शासक होइन कि जनताका सेवकको रूपमा जनताको नेतृत्व गरेर राजनीति परिपाटीमा जनताको वर्चस्व, त्यो भनेको सबै जनतालाई तपाईँको एउटा खेत खन्ने ज्यामीलाई मन्त्री बनाऊ भन्नु खोजे होइन कि जे जति विधायिकाले विधायक बनाउँछ, न्यायपालिकाले न्याय गर्छ, कानुनले कानुन बनाउँछ। यो के को लागि हुनु पर्यो त भन्दाखेरि जनताको पक्षमा। जस्तो अहिले देखिराख्नु भएको छ नि, कम्युनिस्टहरूकै शासन छन्, कम्युनिस्टहरू उसमा पनि हुन् होइन, रहेका हुन्। तर एउटा सामान्य कुरा स्वास्थ्यको प्रश्न उठिरहेछ, जहाँ जनताको माग एकतर्फ छ र तपाईँको संसदमा तपाईँको अर्को किसिमको यता तपाईँको भिटो लगाएर बसिरहेछन् र संसदबाट त्यो कुरा कम्युनिस्टहरूको त्यो जमात त जनताको प्रतिनिधिको जमात त भएन नि, कुनै अरू पेसाको जसका ती उसन काला यिनीहरूको प्रतिनिधित्व गरिरहेछ हो। कम्युनिस्ट भनेको जनताको प्रतिनिधित्व भनेको मतलब त्यो संसदलाई जनताको प्रतिनिधित्वलाई जनताको लागि उपयोग गर्ने हो। त्यसमा एकदम साधारण व्यक्ति पनि होलान्, पढे लेखेका व्यक्ति पनि होलान्, खातापिता घरका पनि होलान्, तर मानसिक रूपमा उसले के हुनु पर्यो त भन्दाखेरि म त्यो जनताको प्रतिनिधि हुँ र मैले यसको लागि नियम कानुन बनाउनलाई, शिक्षाको लागि मैले के गरौँ जसले सबै पढ्न सकोस्, व्यवहारको लागि के गरौँ जसले।
जस्तो अहिले तपाईँले यो कुराहरू गरिरहँदाखेरि नि माओवादी केन्द्रको कुरा गर्ने हो भने अलिक रेडिकल कम्युनिस्टको रूपमा, रेडिकल पार्टीको रूपमा चिनिएको, सशस्त्र युद्ध त्यत्रो युद्ध लडेर आएको पार्टी। अर्कोतर्फ नेकपा एमालेको कुरा गर्ने हो भने अलिकति मोडरेट भनेर चिनिएको पार्टी। अब यो दुई बीच जुन किसिमले अहिले एकता भएको छ, एकता घोषणा गरिएको छ, यो कसरी सम्भव भयो होला अथवा के होला यसको पछाडि?
होइन कृतिका, म के भन्छु भन्दाखेरि रेडिकलिज्म भनेको डन्डा उठाएर गल्लीहरूमा सडकहरूमा आन्दोलन गर्ने अथवा अरू कुरा गर्ने रेडिकलिज्म, त्यो तपाईँको एउटा उनीहरूको जुन आन्दोलनका तौर तरिकाहरूले रेडिकलिज्म देखिँदैन। रेडिकलिज्म के हो त भन्दाखेरि तपाईँ सोसाइटीलाई परिवर्तन गर्नको लागि, किन कम्युनिस्टको त मूल उद्देश्य मार्क्सले एउटै कुरा सिकाएको कि समाजलाई संसारलाई धेरै दार्शनिकहरूले धेरै किसिमले व्याख्या गरे, धेरै किसिमले उ भयो, तर त्यसबाट पार लागेन। अब समाजलाई नै परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्य। जब समाजलाई हिजोको सामाजिक परम्परा परिपाटीलाई जब हामी आमूल परिवर्तनको बाटोमा लैजान्छौँ भने त्यसमा त कार्यक्रमहरू चाहियो नि, सामाजिक कार्यक्रम चाहियो, राजनीतिक कार्यक्रम चाहियो, आर्थिक कार्यक्रम चाहियो तपाईँको, अनि त्यसको किसिमको म्यानेजमेन्ट र प्रशासन चाहियो नि। त्यहाँनिर हो रेडिकलिज्म भन्ने। अब माओवादीले सशस्त्र द्वन्द्व गर्यो 17 सालमा उ गर्यो भन्दाखेरि ऊ एउटा आइडियोलोजीबाट निर्देशित भयो, सत्ता मैले लिनुपर्छ, कम्युनिस्टले सत्ता लिनुपर्छ, तर बन्दुकको नाल नभएर सत्ता आउँदैन भनेर उसले बन्दुक समात्यो। जबकि सत्ता आउनलाई तपाईँको शक्ति चाहिन्छ, सत्ता लिनलाई त्यो निश्चित कुरा हो। तर त्यो शक्ति भने त तपाईँको त्यसपछिको शान्तिपूर्ण आन्दोलन गर्दाखेरि त लाखौँ लाख जनता सडकमा उभिएर त शक्ति त आफै जन्मियो नि त। शक्ति भनेको खालि बन्दुक मात्रै छैन भन्ने कुरो उसलाई पनि पछि महसुस भयो होला, शान्ति प्रक्रियामा आयो, अहिले आयो। अब अहिले हेर्दाखेरि के हो त भन्दाखेरि अझै म के देखिरहेको छु त भन्दाखेरि हामीहरूको बिचमा हामी एउटा आर्थिक समृद्धि, आर्थिक समृद्धि, आर्थिक समृद्धि त भनिरहेको छौँ, नारा त दिइरहेका छौँ, तर त्यो आर्थिक समृद्धिको परिभाषा, त्यो आर्थिक समृद्धि कसका लागि त? यदि त्यो आर्थिक समृद्धि तपाईँको आम जनताको लागि हो, सर्वसाधारण जनताको लागि हो भनेपछि आर्थिक समृद्धि बढाउने बाटो जुन हुन्छ आर्थिक कार्यक्रम अर्को बेग्लै खालको हुन्छ। अर्को आर्थिक समृद्धि के को लागि गर्ने हो त भन्दाखेरि तपाईँको एउटा देश एकदम धेरै उत्पादन गरिरहेछ, पर क्यापिटा इन्कम बढिरहेछ, फल्ना छ, उपर छ भन्ने हो भने तपाईँको अर्को बाटो के हुनसक्छ त भन्दाखेरि जुन ठुला लगानीकर्ताहरू छन्, लगाउन सक्ने छन्, विदेशी पुँजी छ, स्वदेशी पुँजी छ, त्यसमा ठाउँ ठाउँ बनाउँ, गरिब जनता या सस्तो श्रमिक वर्ग छ, सस्तो श्रमिक गरौँ, बिजुली उपयोग गरौँ, त्यसलाई गएर बजारमा बेचौँ र पैसा कमाउँ भन्दाखेरि एउटा देशको समृद्धि समष्टिगत रूपमा त ए देश त ठिकै छ भन्ने त बढ्न सक्छ, तर सीमित उसमा एउटा समृद्धिको बाटो त्यो हो। त्यस कारणले हामी समृद्धिको हाम्रो दिशा के हो त, समृद्धि कसको दिशा चाह हो त भन्दाखेरि बेसिक रूपमा आधारभूत रूपमा यो एजेन्डालाई जबसम्म हामी सम्बोधन गर्दैनौँ, जबसम्म हामी यसमा एक रूपमा सोच्दैनौँ, चिन्तनमा समानता आउन सक्दैन। हामी सत्तामा दुई तिहाई ल्याउला कुनै ठुलो कुरा छैन, ल्याउला न, अहिलेको अवस्थामा त्यो पनि सम्भावना छ, तर त्यो दुई तिहाई लिएर पनि त्यो बाटो चाहिँ जान सक्छ। समृद्धिको लागि फेरि अर्कै बाटो जानुपर्ने।
जस्तो यो हिजो कार्यक्रम भइराख्दाखेरि पनि अब राजनीतिक क्रान्ति चाहिँ सकियो, अब सामाजिक क्रान्तितर्फ हामी अगाडि बढ्दैछौँ, समाजवादी क्रान्तितर्फ हामी अगाडि बढ्दैछौँ भन्ने किसिमको कुराहरू आछ।
यो चाहिँ तपाईँ सबभन्दा पहिले गणतन्त्र स्थापना भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी संयुक्तले पहिले घोषणा गर्यो कि राजनीतिक रूपमा सामन्तवाद विरोधी क्रान्ति, राजनीतिक रूपमा शब्द व्याख्या यसो गर्नु अहिले यसको गलत व्याख्या भइरहेछ, राजनीतिक रूपमा सामन्तवाद विरोधी राजनीतिक क्रान्ति सम्पन्न भइसकेको छ। अब कुनै पनि सामन्तवाद विरोध गर्नलाई, सामन्तवाद समाप्त गर्नलाई राजनीतिक क्रान्तिको आवश्यकता छैन भने हामीले। तर सामाजिक क्रान्ति गर्नुपर्ने बाँकी छ। समाजमा सामन्तवादका सामाजिक अवशेष, संस्कारगत अवशेष र यो अवशेषहरू बाँकी छन्, त्योसँग लड्नुपर्ने छ। दोस्रो कुरा आर्थिक जुन उसमा तपाईँको क्षेत्र हो, यसमा तपाईँको सामन्तवादी चिन्तन, अरूभन्दा पनि चिन्तन व्यवहार र तपाईँको उसमा छ, त्यसलाई समाप्त गर्नुपर्ने कुरा छ। अब यसमा के छ त भन्दाखेरि आर्थिक रूपमा ती अवशेषहरूलाई समाप्त गर्नलाई त हामीले हलो कोदालोको कृषि पद्धतिबाट बजारीकरणको कृषि पद्धति, उत्पादन नयाँ किसिमको कृषि पद्धति, नयाँ नयाँ टेक्नोलोजी, नयाँ तपाईँको हरित क्रान्ति होलान्, श्वेत क्रान्ति होलान् आदिको बाटो लिइसकेपछि मात्रै हामी त्यो चिन्तनका पहिले जुन त परम निकाल्ने भन्छन्, उ गर्ने भन्छन् आदि इत्यादि थिए, हली राख्ने यो परम्परा समाप्त गरेर हामी मसिन युगमा पर्न सक्छौँ। त्यो मसिन युग भनेको पुँजीवाद पनि होइन, पुँजीवाद पनि मसिन युग नै चाहिने हो, समाजवाद गरे पनि त्यो मसिन नै चाहिने हो। त्यस कारणले मसिनले समाजवाद ल्याउने पुँजीवाद ल्याउने भन्ने हुँदैन, तर समृद्धिको लागि उसको एउटा सामन्ती उत्पादन प्रणाली हामी भन्छौँ, सामन्ती बेलाको उत्पादन प्रणाली, कर व्यवस्था, ट्याक्सेसनका व्यवस्था, बेच बेगरका व्यवस्था आदि इत्यादि जुन छन्, मोहीहरू, यिनीहरूलाई एकतर्फ यिनीहरूलाई उत्पादन गर्ने, दोस्रो तर्फबाट सामाजिक उत्पादन पद्धतिको उत्पादनशीलता जुन हो, उत्पादकत्व जुन हो, उत्पादन परिपाटी जो हो, के भन्छन् त भन्दाखेरि मार्क्सको भनाइअनुसार गर्ने हो भने चाहिँ समाजको विश्लेषण गर्ने हो भने चाहिँ के उत्पादन गर्छ भन्ने कुरालाई हेर्ने होइन, कसरी त्यो उत्पादन गर्छ। तपाईँहरू सबैले सुन्नुभयो होला, योभन्दा पहिले नै जमानामा हेर्ने भने ढाका बङ्गालमा बनेको ढाका एउटा 100 गजको पनि एउटा नलीभित्र हाल्न सकिन्छ, त्यत्रो बनाउन सकिन्छ भन्ने आदि त्यहाँ दुनियाँभरका थिए नि, तर व्यवस्था त पुरा सामन्ती नै थियो, पद्धति त त्यो थियो।
अब त्यस्तो हो भनेदेखि नि जस्तो अहिलेको यो एकता सँगसँगै जति पनि वाम शक्तिहरू छन्, जति पनि नेपालमा रहेका पार्टीहरू छन्, तिनीहरू सबैसँग कम्युनिस्ट पार्टीहरूसँग चाहिँ एकता गरेर जाने भन्ने कुराहरू पनि आएको छ, एउटै मूलधार बनाउने भन्ने कुरा पनि आएको छ। यसमा नेकपा संयुक्तको के छ?
होइन, हामी त धेरै पहिलेदेखि नै उसमा हौँ। मैले 48 सालमा राष्ट्रिय जनवाद किताब लेखेँ, पिपुल्स नेसनल डेमोक्रेसी किताबहरू लेखेँ। पछि गएर 54 सालको 53 सालको अधिवेशनमा पार्टीले त्यसलाई पार्टीको कार्यक्रमको रूपमा गर्यो। त्यसपछि 52 सालतिर 51 सालतिर मदन भण्डारीले जनताको बहुदलीय जनवाद भन्ने किताब उहाँले पनि लेख्नुभयो। हेर्दाखेरि हाम्रो दुईवटा उसमा एकदम नजिकका सामन्त ऊ थिए, सामूहिक। सोभियत सङ्घको पतन भइसकेपछि मैले के विचार गरेँ हेरेँ त भन्दाखेरि अब हिजोको अवस्था जस्तो पुँजीवादलाई को हटेर समाजवादतिर जान सक्दैन, अब हामीलाई समाजवाद उन्मुख व्यवस्था चाहिन्छ भन्ने त्यो किताबमा 48 सालमा लेखेको हो। यो नेसनल पिपुल्स डेमोक्रेसी राष्ट्रिय जनवाद चाहिँ समाजवाद उन्मुख व्यवस्था हो जसमा समाजवादका पूर्वाधारहरू जानको लागि निर्माण गरिन्छ भन्ने मेन थियो। र दोस्रो राष्ट्रिय शब्दको अर्थ राष्ट्रियता जोगाउनु परिरहेछ र राष्ट्रिय उसको लागि भन्दाखेरि अनि जनतन्त्र चाहिन्छ, राष्ट्रियता पनि चाहिन्छ, जनतन्त्र पनि चाहिन्छ, तर समाजवाद उन्मुखको बाटो लिनुपर्छ भन्ने त्यसमा ल्यायो। आज खुसी केमा लाग्यो त भने संविधानमा पनि यो समाजवाद उन्मुखता भन्ने कुरा लेखियो। भले मलाई कसैले चिनुन् नचिनुन्, जसको भनौँ त्यो एमाले ल्यायो भन्नुहोस् अथवा माओवादीले ल्यायो भन्नुहोस्, तर त्यो 48 सालमा त मेरो किताब ल्याउला भने अहिले किताब फेला परेन।
त्यसो भए अब नेकपा संयुक्त पनि सँगै रहने सम्भावना।
होइन, हामी त सधैँ रहने सम्भावना त हौँ, तर अहिले म के देखिरहेको छु त भन्दाखेरि हिजो जुन एकताको जुन गर्ने एउटै कम्युनिस्ट पार्टी बनाउने अथवा चुनावी तालमेल गर्दाखेरि त्यहाँ म कमी के पाइरहेको छु त भन्दाखेरि एकता नजिकीपन एजेन्डा बेस्ड भइदियो भनेपछि, आधार एजेन्डाको धरातलमा उभियो भनेपछि त्यसमा अगाडि बढ्नलाई, त्यो धरातलमा टेकेर अगाडि बढ्नलाई र एक ठाउँ पुग्नलाई बडा सजिलो पनि हुन्छ र आएका कठिनाइहरूलाई हटाउँदै हटाउँदै त्यसलाई एक ठाउँमा जानुपर्छ। तर हिजोको उसमा मैले के महसुस गरिरहेको छु त भन्दाखेरि आजको राजनीतिक अवस्थाबाट बढी गाइडेड भएर हतार हतार, किन अस्तिसम्म त मै कुरा गर्दै थिएँ, हिजो बिहानैसम्म मैले 9-10 बजीसम्म मैले बाबुरामजीसँग कुरा गरेँ। बाबुरामजी अवस्था यसो छ, कता हो जाने सँगसँगै तपाईँ पनि नयाँ किसिमले सोच्नु चाहिरहनु भएको छ, म त पहिलेदेखि नै नयाँ किसिमले सोच्ने हो, विचार त गरौँ भने अँ एकदम ठिक छ, हामी सबै गरौँला भनेर भन्नुभएको थियो। त्यसको 2 घन्टापछि मञ्चमा देखेँ मैले होइन भनेपछि अब यो मैले भन्नु खै किन जानुभयो कहाँ जानु मैले भन्नु खोजेँ, हाम्रो परिस्थिति होला जानुभयो होला। तर मेरो भनाइ चाहिँ पहिलेदेखि मैले कुराकानी गर्दाखेरि एउटै कुरा के भने नेपालको कम्युनिस्ट आन्दोलनको भावी कार्यदिशा के हो त्यसमा गरौँ भने मैले सबैसँग कुरा गरेँ हो।
त्यसो भए यो अहिलेको यो जुन एकता छ यो चाहिँ सैद्धान्तिक रूपमा एक सैद्धान्तिक एकता भन्दा पनि कम्युनिस्ट पार्टीहरूले चुनावी तालमेलको रूपमा मात्र अथवा चुनावमा आफूलाई बलियो बनाउनको लागि मात्रै गरेको भन्ने हो।
अब कसैको नियतमाथि त म उ लगाउँदैन, शङ्का गर्दैन, त्यही उद्देश्यबाट पनि गरे आउन सक्छ सबै कुरा। तर जुन धरातल खडा गरियो त्यसले चाहिँ नोसन चाहिँ त्यो एउटा कुनै पनि संसारभरिको विशेषको लागि त्यो नोसन चाहिँ त्यो भन्ने आधार चाहिँ दिन्छ। उद्देश्य एकदम ठिक होला, त्यो उद्देश्य हो भने चाहिँ मेरो हृदयदेखि स्वागत छ र म त्यसलाई welcome पनि गर्नलाई तयार छु। अहिलेको चाहे यो राजनीतिक चुनावी तालमेलको लागि पनि हो भन्दाखेरि म त्यसको स्वागत गर्छु, त्यो राम्रो कुरा हो। किनभने त्यसले कमसेकम चुनावमा जुन हुनुपर्ने हाम्रो तिक्तता हो त्यो मेटिएर त्यसले नजिक ल्याउनलाई केही न केही त मद्दत गर्ला। कार्यकर्ताहरूमा आपसमा चिना परिचय त होला। जबसम्म तल्लो ग्रासरुटमा कार्यकर्ताहरूको चिना परिचय हुँदैन, कार्यकर्ताहरू आपसमा मिल्न सक्दैन, माथि नेताहरूले गरेको एकता सस्टेनेबल हुन सक्दैन, त्यो त संसारभरि देखिएको कुरा हो। त्यस कारणले हरेक यस्ता कदमहरूले एउटा पारस्परिक परिचयको लागि पनि धेरै ठुलो मद्दतहरू गर्छ र यसले त्यो आधारहरू देला। हाम्रो कठिनाइ केमा हो त भन्दाखेरि हरेक उसमा विभिन्न स्कुलिङ भन्छ नि, जस्तो नेपाल कम्युनिस्ट पार्टी संयुक्त, हामी अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको स्कुलिङबाट हुर्क्यौँ। हामीले सुरुदेखि 60 साल 1960देखि नै एउटा बहुदलीय प्रतिस्पर्धा प्रजा यो सांसदीय व्यवस्था भन्ने स्वीकार गरेर हामी अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको त्यो हाम्रोबाट एमाले तपाईँको झापा आन्दोलनको उसबाट हुर्केर त्यो स्कुलिङ गर्दा गर्दै यहाँ आयो, उसको कार्यकर्ता त्यो स्कुलिङमा पालेका छन्। एमाओवादी कार्यकर्ता होइन बन्दुक नभएर क्रान्ति नै आउन सक्दैन अनि जाति यो हुनुपर्छ आदि इत्यादि जे जे नारा थिए त्यो स्कुलिङबाट हुर्केर आइरहेछन्।
अब हो जस्तो यो हो
यिनीहरूको बिचमा अब एउटा जुन स्कुलिङबाट आएका छौँ त्यसलाई छोड्नु धेरै केही दिनको लागि अप्ठ्यारो त पर्छ, तर यस्ता साना साना प्रक्रियाहरूले गर्दाखेरि त्यो कुरोलाई छोड्नमा र नजिक आउनुमा नयाँ पिँढीलाई, पुरानो पिँढी त ग्रसित रहन सक्छ तर नयाँ पिँढीलाई ठाउँ दिन सक्ने भएको हुनाले म जहिले पनि एउटै विश्वास गर्छु, नयाँ पिँढीले यो देशलाई सम्हाल्ला भन्ने मेरो ठुलो विश्वास। जहिले पनि म यही भन्छु, नयाँ पिँढी अब बुढानो पिँढीलाई छोड।
होइन, जस्तो नि तपाईँले अहिले यो कार्यकर्ताहरूको कुरा गरिरहँदाखेरि विभिन्न स्कुलिङको कुरा आफैले गरिसक्नु भएको छ। अब भित्र जस्तो एकताकै कुरा थियो भनेदेखि पनि नेतृत्व तहबाट मात्र यो एक्कासी आयो निर्णय, जुन ग्रासरुट लेभलबाट नै एक किसिमको छलफल चलाएर त्यो किसिमले अगाडि आउनु पर्थ्यो, त्यो समय बिल्कुल पनि लिएनन्।
हजुर
त्यो नलिँदाखेरि चाहिँ अब यो असन्तुष्टिहरू जुन छ आजकल त सामाजिक सञ्जालदेखि लिएर हरेकमा पोखिहाल्छन्, ती कुराहरू देखिन्छन् पनि, देखिएका पनि छन्।
हजुर
भन्दा कतिको सफल होला, के छ यसमा तपाईँको?
यो तपाईँको नेतृत्वको कार्यकुशलता, दूरदर्शिता, लचकपन, एक अर्कासँग सबमिसिभ हुन सक्ने कुरा, करेक्टर र भिजनको क्लियरिटी यसमा निर्भर गर्छ। यसमा कसैले हुँदैन भन्नु यो चाँडो अति सही नहोला, भइहाल्छ भनेर बढी आशा पनि हुनसक्छ होला। अब अचानक जुन भयो सायद हुनसक्छ परिस्थिति, अब भित्रभित्र के के परिस्थिति कहाँ कहाँ उत्पन्न भए त्यो त म भन्न सक्दैन। अब बाहिरको वातावरणमा केही 10 दिन 12 दिन अगाडि अब उनीहरूको अब अहिले त भनिरहेछन् 3-4 महिना अगाडिदेखि हामी कुराकानीमा चलिरहेको थियौँ, गरिरहेको थियौँ भन्दाखेरि, तर त्यो भिजुअल थिएन, त्यसैले कति गऱ्यो होला भन्ने छैन। 4 दिन अगाडिसम्मको लागि कुराकानी गरियो, मेरै कुराकानी भएको थियो, मैले उनलाई प्रचण्डजीसँग कुरा गरेँ, अरूसँग पनि केही कुरा गरेको थिएँ। अब कहाँ कसरी जाने अब चुनाव, किनभने हामी पनि एउटा सानो पार्टी भयो भने कसैसँग कसरी तालमेल एडजस्ट गरेर अब अहिले त धेरै कुराको लागि पार्टी सर्भाइभ त गर्नुपर्ने आवश्यकता छ, त्यसको लागि कुराकानीको छलफलको दौरानमा नै थियौँ। यस्ता केही त्यति सारा सङ्केत भएन र हुनसक्छ यो देशमा अचानक अदृश्य शक्तिहरूबाट आउने परिवर्तनहरूले भोलि यो एकतालाई बिथोल्छ अथवा हुन्छ भन्ने कुरामा एकदम टप सेक्रेट राखेर यो कुरा गरिरहेका पनि हुनसक्छ। म सही पोजिटिभ रूपमा हेर्छु भने त्यो रूपमा हेर्छु। एउटा यसको हल्ला बाहिर गयो भने फेरि यसलाई बिथोल्ने शक्तिहरू छन् र बिथोलिदिन्छन् भन्दाखेरि त्यो उहाँको के हुन्छ त भन्दाखेरि एउटा सतर्क अप्रोचको आधारमा यो एकाएक अचानक यो अगाडि आएको पनि हुनसक्छ अथवा त्यसको पछाडि अरू पनि हुनसक्छन्। तर जे भयो त्यसमा चाहिँ अहिलेको लागि हामीले नेगेटिभ रूपमा हेर्नुपर्ने अथवा आलोचना गरिहाल्नुपर्ने अथवा तिमीहरू एकदम स्वार्थबाट गयो भनिहाल्नुपर्ने अथवा एकले अर्कालाई तिमीले उसले उसलाई सब अब सञ्जालमा त आइरहेछन्, माओवादीले समर्पण गर्यो भन्ने पनि आइरहेछन्, अब एमाले चाहिँ माओवादीलाई समाप्त गर्यो भन्ने पनि आइरहेछन्, कङ्ग्रेसलाई एकाउन्नले आयो भन्ने पनि आइरहेछन्।
हजुर, अब यी कुराहरू तपाईँ आफै पनि निकालिहाल्नुभयो, हामी अन्ततिर पनि छौँ। अन्तमा सोध्न चाहे, कम्युनिस्ट पार्टीको नेपालको इतिहास हेर्ने हो भने पनि फुट र जुटमा निकै अगाडि देखिन्छ। अहिले पछिल्लो समय त्यसमा छन्, तर साना साना कुराहरूमा पनि छुटिने र जोड्न पनि फेरि त्यसै गरी जुटिहाल्ने त्यो देखिएको छ। अब माओवाद, माओ विचारधारा भन्ने जस्तो कुरामै पनि अलगिएका पनि उदाहरणहरू छन्। भन्दा यो जुन एकता अहिले भएको छ नि, त्यो कति समय टिक्ला अथवा त्यो विगतको अनुभवबाट तपाईँलाई के लाग्छ?
म त कामना गर्छु नेताहरूले सही रूपमा आजको परिस्थिति बुझेर कम्युनिस्टहरूको बिचमा विषयगत एजेन्डा भन्छु नि मैले, विषयगत आधारमा आधार खडा गरेर एकतालाई मजबुत गर्ने दिशामा यसले सफलता पाओस् भन्ने मेरो शुभकामना हो। तर मेरो शुभकामनाले मात्रै हुँदैन। म अघि नै तपाईँले उठाएको प्रश्न, जबसम्म निम्न पुँजीवादी मनोवृत्तिबाट यस देशको कम्युनिस्ट नेतृत्व स्वतन्त्र हुँदैन, त्यो मनोवृत्तिबाट मुक्त हुँदैन र आफ्नो मनोवृत्तिलाई श्रमजीवी जनता जेको लागि हामी कम्युनिस्टको जन्म भएको संसारमा कम्युनिस्ट पार्टी गठन भएको कारण त्यो उद्देश्यप्रति जबसम्म समर्पित हुँदैनौँ र काम गर्दैनौँ, कम्युनिस्टको नाममा सत्तामा त पछिल्लो यो उसबाट पहिलो संविधान सभापछि त कम्युनिस्टै कम्युनिस्ट रह्यो, दुई तिहाई बहुमतको सरकार पनि कम्युनिस्टकै बने, म कुनै बेला एक दुईचोटि कङ्ग्रेसको बने पनि कम्युनिस्टहरूको नियन्त्रणमा रहेको सरकार बने। तर के पायो त भनेर जनताले यसमा के पायो त भन्दाखेरि जनताले कुनै कम्युनिस्टहरूले दिन सक्ने, जनताले कम्युनिस्टलाई किन रुचाइरहेका छन् भन्ने कुरा के हाम्रो मुक्तिको लागि भन्ने जुन रुचाइरहेका थिए त्यो बाटो त कम्युनिस्टहरूले जनताले अहिलेसम्म पाएको छैन। तर भोलि त्यो बाटो हामी पाउँछौँ भन्ने विश्वास, अनुभव, अनुभूति जनताले हुनु गर्न सक्ने गरेर हामी एउटा कार्यक्रमको रूपमा, उसको रूपमा आज सिद्धान्त धेरै ठुलो तपाईँको मार्क्सले आएर त तपाईँको यो देशको उ गर्ने होइन नि। राजनीति हामीले यो देशमा गर्नु छ, यो देशको जनताको लागि गर्नुपर्छ। मार्क्सवादले हामीलाई बाटो मात्रै बताउँछ, दिशा मात्रै गर्छ, तर राजनीति गर्ने त हामीले हो नि। हामीले मार्क्सवादबाट निर्देशित भएर देशको वास्तविकतासँग मिल्ने गरेर जनताको लागि राजनीति गर्छौँ भनेपछि कतिपय टुट्लान् फुट्लान्, त्यसबाट केही व्यक्ति बाहिर जालान्, तर एउटा मेन जुन ऊ हो कुरा त्यो करेन्ट हुन्छ त्यो त अगाडि बढ्न सक्ला र त्यसैमा आशा गरौँ।
हजुर, धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हामी यति बेला नेकपा संयुक्तका वरिष्ठ नेता चन्द्रदेव जोशीसँग कुराकानी गरिरहेका थियौँ। कार्यक्रम सन्दर्भमा आजको प्रस्तुति यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।